त्यस्तै हामी अर्को भिडियोमा आयो। यो भिडियोमा हामी मोडल सेट 4 को ग्रुप सी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। त ग्रुप सी मा टोटल 11 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 3 मार्कको हुन्छ। त टोटल कति मार्कको क्वेसन हुन्छ? 33 मार्कको क्वेसन, ठिक छ। त ग्रुप सी को फर्स्ट क्वेसनमा के दिएको छ 19 नम्बरमा कि यदि f x plus 1 is equal to x x square minus 1 र g x plus 2 is equal to 2 x plus 7 र f g inverse x is equal to 3 भए एक्स को मान निकाल्नुहोस्, ठिक छ। त्यसमा के दिएको छ? एफएक्स त दिएको छैन, जीएक्स पनि दिएको छैन। यसमा दिएको के छ कि एफएक्स प्लस 1 दिएको छ केही न केही, त्यस्तै जीएक्स प्लस 2 दिएको छ। तर हामीहरूलाई यहाँबाट के एफएक्स र जीएक्स चाहियो। किन? किनभने यहाँ एक्स लागेको छ त्यसैले, ठिक छ। त यहाँबाट हामीहरू के एफएक्स र जीएक्स निकाल्छौँ, ठिक छ। त फर्स्टमा के लेख्ने? समाधान यहाँ त्यो त लेख्नै पर्छ र त्यसपछि के लेख्ने? दिएको के के छ क्वेसनमा त्यो, ठिक छ। यो तीनवटा थोक अनिवार्य रूपमा लेख्नै पर्छ, ठिक छ। त फर्स्टमा के लेख्ने? समाधान, अनि त्यसपछि यहाँ दिएको के छ? यसमा दिएको fx plus 1 is equal टुमा x x square minus 1 छ र त्यस्तै g x plus 2 is equal टुमा के छ कि 2x plus मैले 7 छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? एफएक्स निकाल्ने। त्यो कति छ? एक्स प्लस 1 त दिएछ, ठिक छ। भन्नुको अर्थ यहाँबाट यो 1 हटाउनु पर्छ हामीहरूलाई, अनि यति is equal to let गर्ने, त्यस्तै यसमा यति is equal to के लेट गर्ने, ठिक छ। त मानौ के गर्ने कि x plus 1 is equal to मैले के लेट गर्ने, त्यस्तै सेम गर्ने यसमा कि x plus 2 is equal to यसमा के न मैले एल लेट गरिले, ठिक छ। अब यहाँबाट के गर्ने? एक्स को मान निकाल्ने अनि यहाँबाट पनि एक्स को मान निकाल्ने। त एक्स is equal to के भइहाल्छ? के माइनस 1, त्यस्तै एक्स is equal to के भइहाल्छ? एल माइनस 2 भयो, ठिक। अब यो एक्स को मान लिएर यसमा पुट गर्ने, अब यो एक्स को मान लिएर यसमा पुट गर्ने, ठिक छ। त यो एक्स is equal to के छ? के माइनस 1, यो एक्स को साटामा पुट गर्ने। त एफ के माइनस 1 अनि प्लस 1 is equal टुमा के माइनस 1 को हल स्क्वायर अनि माइनस 1 भयो। त्यस्तै यो एक्स is equal to कति छ? एल माइनस 2, त एक्स को साटामा यो एल माइनस 2 यसमा पुट गर्ने, ठिक छ। त g L minus 2 plus 2 is equal टुमा 2 times L minus 2 अनि प्लस 7 छ, ठिक छ। सोल्भ गर्ने दुवैलाई। त एफ के is equal टुमा के स्क्वायर माइनस 2 के प्लस 1 अनि माइनस 1, यो र यो क्यान्सल भयो। यसलाई मैले के ए माइनस बीको हल स्क्वायरको फर्मुलामा यहाँ लेखिदिएँ, ठिक छ। त्यो यहाँ आउँछ के प्लस 1 अनि यहाँ माइनस 1 त छँदैछ अगाडिबाट नि, त यो र यो के क्यान्सल भयो। त कति आयो? एफ के is equal टुमा के स्क्वायर माइनस 2 के आयो। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ? एफएक्स निकाल्ने, ठिक छ। त यो के को साटामा एक्स पुट गरिदिने। यदि यहाँ म एक्स पुट गर्छु त यहाँ पनि एक्स पुट गर्नुपर्छ, यहाँ पनि एक्स पुट गर्नुपर्छ, ठिक छ। त एफ एक्स is equal टुमा x x square minus 2 x भयो, ठिक छ। अनि यो सबैको अगाडिमा के और लेख्दै जाने, अनि यसको अगाडिमा मैले देयरफोर लेखिदिएँ। त्यस्तै यसमा के गर्ने कि जिएल is equal to के भइहाल्छ? यो र यो त क्यान्सल भयो, टूले दुवैमा मल्टिप्लाई, त 2 L minus 4 plus 7 is equal टुमा 2 L plus 3 भयो। त जिएल is equal टुमा यति आयो, ठिक छ। अब यहाँबाट पनि हामीहरूलाई के जिएक्स निकाल्नु पर्छ, ठिक छ। त एलको साटामा के पुट गर्ने? एक्स पुट गर्ने। त जी एक्स is equal टुमा 2 एक्स प्लस 3 भयो, ठिक छ। अब यहाँबाट हामीहरूलाई के जी युनिभर्स एक्स निकाल्ने, के जी युनिभर्स एक्स, त लेखेर के पुनः जी युनिभर्स एक्स को लागि, ठिक छ, के जी युनिभर्स एक्स को लागि। त जिएक्स कति दिएको छ? 2 एक्स प्लस 3। अब यहाँ मान्ने लेट कि जिएक्स is equal टुमा कति? वाइ। त्यस्तै x is equal टुमा जी युनिभर्स y भइहाल्छ। त gx is equal to हामी कति मान्यो? y। त gx को सट्टामा के पुट गर्ने? यो y त्यहाँ पुट गरिदिने, ठिक छ। त y is equal to 2x plus 3। अब यहाँबाट के x को मान निकाल्ने, यहाँबाट के को x को मान निकाल्ने, ठिक छ। त और x is equal to कति भइहाल्छ? y minus 3 अनि डिभाइड बाई 2 भयो, ठिक छ। त यो कसरी भयो? यो 3 इक्वल टु भन्दा यो साइड आउँछ भने कति भइहाल्छ? माइनस 3। त y minus 3 भयो। त y minus 3 is equal टुमा 2x, x को मान निकाल्नु छ भने यो 2 ले त्यसमा डिभाइड गरिदिनुपर्छ। त x is equal to y minus 3 divide by 2 आयो, ठिक छ। त x is equal to कति छ? जी युनिभर्स y। त यो यहाँ पुट गर्ने x को सट्टामा, और त g universe y is equal टुमा y minus 3 divide by 2 भयो, ठिक छ। अब y को सट्टामा के पुट गर्ने? x put गरिदिने, ठिक छ। त g universe x is equal टुमा x minus 3 divide by 2 आयो। त जी युनिभर्स त आयो अनि fx पनि आयो, gx पनि आयो, यो दुवै त हामीहरू निकालियो, ठिक छ। जी युनिभर्स त आयो। अब यहाँबाट के गर्ने? प्रश्न अनुसार लेख्ने, के प्रश्न अनुसार। त पहिला तपाईहरू यति नोट गरिलिनु, ठिक। अब यहाँबाट के लेख्ने? प्रश्न अनुसार, प्रश्न अनुसार के छ प्रश्नमा कि f g universe x is equal टुमा 3 दिएको छ, ठिक छ। त्यसमा के गर्ने? यो f लाई बाहिर गर्ने अनि जी युनिभर्स x लाई भित्र गरिदिने, ठिक छ। त g universe x is equal टुमा 3 त छँदैछ, और त जी युनिभर्स x कति आएको छ? X minus 3 divide by 2। त जी युनिभर्स x को सट्टामा x minus 3 divide by 2 put गर्ने, और f x minus 3 divide by 2 आयो। अब यो मान लिएर अफ फलनको x को सट्टामा पुट गर्ने, ठिक छ। जहाँ जहाँ x छ त्यहाँ त्यहाँ यो मान पुट गर्ने, ठिक छ। त कति भइहाल्छ? X minus 3 divide by 2 को होल स्क्वायर माइनस हैन x minus 3 divide by 2 अनि यहाँ 2 is equal टुमा 3 भयो हैन। और अब यसलाई के गर्नुपर्छ? X minus 3 by 2 को यहाँ x minus 3 को फर्मुला युज गरिदिने अनि 2 को स्क्वायर 4 गरिदिने अनि यो 2 र यो 2 क्यान्सल भइहाल्छ, यो 2 र यो 2 क्यान्सल भयो। त x x square minus 6x अनि plus 9 divide by 4 minus x plus 3 is equal टुमा 3 भयो। और अब यो 4 ले सबैमा मल्टिप्लाई गरिदिने, ठिक छ। सिम्पल छ, यो र यो क्यान्सल भइहाल्यो। त 4 ले यसमा मल्टिप्लाई गर्ने अनि यहाँ केही छैन भने त 0 छ। त x x square minus 6x plus 9 minus 4x is equal टुमा अब 0 भयो। और x x square यो दुवैलाई एड गर्दाखेरि minus 10x plus 9 is equal टुमा 0। अब यहाँबाट के गर्नुपर्छ हामीलाई? फर्स्ट इन्टु लास्ट गर्ने, ठिक छ। के फर्स्ट इन्टु लास्ट गर्ने, मल्टिप्लाई गर्दाखेरि 9 आउनु पर्यो, एड अथवा सब्ट्र्याक्ट गर्दाखेरि माइनस 10 आउनु पर्यो। यस्तो कुन सङ्ख्या छ जसलाई मल्टिप्लाई गर्दाखेरि माइनस 9 आउँछ अनि त्यही सङ्ख्यालाई जोड्दाखेरि कति माइनस 10 आउनु पर्यो। त त्यो सङ्ख्या छ के? X x square minus 9x अनि माइनस एक्स। 9x मा एक्स एड गर्दाखेरि माइनस 10x भयो, 9x मा एक्सले मल्टिप्लाई गर्दाखेरि 9x x square आयो, ठिक छ। त मल्टिप्लाई गर्छु नि फर्स्ट इन्टु लास्ट, त कति आउँछ? 9x x square plus 9 is equal टुमा 0। और यहाँबाट यतिमा त्यसपछि यतिमा के कमन लिने, त x x minus 9 minus 1 x minus 9 is equal टुमा 0 भयो। और x minus 9 अनि x minus 1 is equal टुमा 0 और x minus 9 is equal टुमा 0 implies x is equal to कति आयो? 9। त्यस्तै x minus 1 is equal to 0 implies x is equal to कति आयो? 1। त x को मान यहाँबाट दुईटा आयो, एउटा आयो के 1 र एउटा 9। त्यहाँ लेखिदिने के therefore x is equal to 1 अनि 9, यो मेरो एन्सर भयो।
त्यस्तै हामी क्वेसन नम्बर 20 मा आयो, के दिएको छ यसमा कि लेखाचित्रद्वारा हल गर्नुहोस्, ठिक छ। अब यो दिएको समीकरण छ, अब यो समीकरणलाई के लेखाचित्रद्वारा हल गर्नु छ हामीहरूले, ठिक छ। भन्नुको अर्थ x को मान फाइन्ड आउट गर्नु छ, त्यो पनि लेखाचित्र प्रयोग गरेर, ठिक छ।
त समाधान आयो यहाँ यो लेख्ने, त्यसपछि दिएको समीकरण हैन, दिएको समीकरण कति छ x x square minus 2x minus 3 is equal to 0, ठिक छ। और के यसमा मान्ने कि एक्स एक्स स्क्वायर यो सबैलाई इक्वल टु भन्दा त्यो साइड लेख्ने, यो सबैलाई इक्वल टु भन्दा त्यो साइड लेख्ने, के भइहाल्छ is equal to 2x plus 3 is equal to के वाई मानौ, यति is equal to के मैले माने वाई माने, ठिक छ। त वाई is equal to के भइहाल्छ एक्स एक्स स्क्वायर, समीकरण 1 भयो, त्यो मेरो आयो के प्याराबोला, बुझ्यो प्याराबोला, ठिक छ। यो आयो के प्याराबोलाको समीकरण, ठिक छ। त्यस्तै यसमा y is equal to 2x plus 3 यो मेरो मात्र के स्ट्रेट लाइन आयो, ठिक छ। अब यो प्याराबोलाको समीकरण यो y is equal to x x square र यो समीकरणबाट के एउटा दुईटा पोइन्टहरू निकाल्ने, ठिक छ। तब के लेख्ने यसमा कि अब प्याराबोला एक सीधा रेखा दुई लाई लेखा चित्रमा देखाउन x र y का केही मानहरू निकाल्ने, ठिक छ। त पहिला प्याराबोलाबाट, ठिक छ। त y is equal to x x square मैले लिएँ, ठिक छ। त यहाँ मैले केही मान यसको निकाल्छु है। यसमा कति छ, यो मेरो भयो x, यो मेरो भयो y, ठिक छ। त x को मान मैले के लिएँ -2 लिइहालेँ, ठिक छ, -3, ठिक छ, -3बाट -3 लिइहालेँ, त्यस्तै -2, त्यस्तै -1 हैन, 0 1 2 र एउटा 3 मैले लिएँ, ठिक छ। x को मान त x को स्क्वायर गर्छु त कति आउँछ 9 भइहाल्छ, भन्नुको अर्थ यो x को सट्टा -3 पुट गर्छु त 9 भइहाल्छ, -2 पुट गर्छु त 4 भइहाल्छ, 1 पुट गर्छु त 1 भइहाल्छ हैन, 0 पुट गर्छु त 0, 1 पुट गर्छु त 1, 2 पुट गर्छु त 4, 3 पुट गर्छु त 9 भइहाल्छ, ठिक छ। त बिन्दुहरू के के भयो यसको, बिन्दुहरू के के भयो यसको -3, 9, -2, 4, -1, 1, त्यसपछि 0, 0 हैन, 1, 1, 2, 4 र 3, 9 भयो यो बिन्दुहरू, ठिक छ। अब हामी के रेखा लिने, ठिक छ। y is equal to 2x plus 3 यसको पनि केही केही मान निकालिलिने, ठिक छ, दुई तीनवटा यसको पनि मान निकाल्ने है। त x y मा हैन, त x y मा मैले x को सट्टामा 1 राखेँ, यहाँ 1 राख्छु भने त कति भइहाल्छ 2 1 2, 2 मा 3 एड गर्ने कति भइहाल्छ 5, -1 राखेँ मैले यहाँ त कति हुन्छ -1 राख्दाखेरि यो -2, त -2 अनि प्लस 3 त के हुन्छ 1 भइहाल्छ, ठिक छ। त्यस्तै यहाँ मैले 0 राखेँ, त्यहाँ 0 राख्दाखेरि कति आउँछ 3 आउँछ हैन। अब -2 राखेँ हैन, त -2 राख्दाखेरि -4 अनि प्लस 3 छ त -4 अनि प्लस 3 त -1 आयो, ठिक छ। त्यो कति आयो दुईवटा पोइन्टहरू आयो, ठिक छ। यो अनि यो यसको पनि पोइन्ट लेख्ने। त बिन्दुहरू के के छ 1, 5, -1, 1, 0, 3, -2, -1 छ यो बिन्दु। अब यो बिन्दुहरू के गर्ने ग्राफमा पुट गर्ने, ठिक छ। मैले ग्राफ पनि बनाएको छु, यो ग्राफमा यो बिन्दुहरू पुट गर्ने। त फर्स्टमा के प्याराबोलाको बिन्दुहरू पुट गर्ने, त्यसपछि के हामीहरू पुट गर्छौँ त्यो रेखाको बिन्दु हो, ठिक छ। त प्याराबोलाको बिन्दुहरू कति कति दिएछ यसमा, के छ -3, 9 दिएछ। त एक्स एक्सिसमा -3 हुनु पर्यो, त 1 2 3 3 र वाइ एक्सिसमा 9, 1 2 3 4 5 6 7 8 9 यहाँ आयो, त्यसको भइहाल्छ यो बिन्दु। त्यसपछि के छ -2, 4, -2, 4, 1 2 3 4 यो भयो, ठिक छ। त्यसपछि के छ -1, -1, 1, त -1, 1 यो बन्यो, ठिक छ। त्यसपछि के छ 0, 0 यो बन्यो, त्यसपछि 1, 1 यो बन्यो, त्यसपछि 2, 4 छ त 2, 4 यो पोइन्ट बन्यो, त्यसपछि के छ यसमा कि 3, 9, 3, 9 यहाँ बन्यो पोइन्ट, ठिक छ। अब यो सबैलाई के एड गरिदिने, त एड गर्दाखेरि यसरी एड गर्ने है, यसरी एड गर्ने यसमा यो भयो मेरो के प्याराबोला आयो, ठिक छ। अब यो पोइन्टहरू पुट गर्ने यसमा, यो पोइन्टहरू कहाँ कहाँ छ, यो पोइन्टहरू के छ 1, 5, x axis 1 y axis 5 हुनु पर्यो, त 1, 5 हैन, त 1, 5 1 2 3 4 5 यहाँ बन्यो एउटा पोइन्ट, ठिक छ। त्यस्तै -1, 1, त -1, 1 छ भने यहाँ बन्यो एउटा पोइन्ट, ठिक छ। त्यस्तै यो 0, 3, त एक्स एक्सिस 0 वाइ एक्सिस 3 हुनु पर्यो, त एक्स एक्सिस के छ यसमा 0 वाइ एक्सिस 3, त 1 2 3 यहाँ बन्यो हैन। त्यसपछि यो -2, -1, त -2, -1, त एक्स एक्सिसमा -2, -1 त यहाँ बन्यो, ठिक छ। अब यसलाई के स्केलले एड गरिदिने, त यसलाई स्केलले यदि एड गर्छौ नि त यस्तो आकृति बन्छ है, यस्तो स्केलले मैले एड गरिदिएँ, ठिक छ। स्केलले एड गर्दाखेरि कुन कुन पोइन्टमा कट्यो, यो पोइन्टमा एउटा कट्यो, यो पोइन्टमा एउटा, यो पोइन्टमा यहाँमा आएर कट्यो, ठिक छ। त यो पोइन्टमा कट्यो, त्यसको कोअर्डिनेट कति छ, यसको कोअर्डिनेट -1, 1 छ, ठिक छ। यसको कोअर्डिनेट कति छ कि 3, 3, 9 छ यसको कोअर्डिनेट, के छ यसको कोअर्डिनेट 3, 9, एक्स एक्सिसमा 3 वाइ एक्सिसमा 9 आयो, ठिक छ। दुईटा कोअर्डिनेट, यो दुईटा कोअर्डिनेटबाट एक्सको मान कति कति आएको छ, त एक्स एक्सिसमा के के छ, त एक्स एक्सिसमा यहाँ छ कि -1 -1, त्यसपछि यसमा एक्स एक्सिसमा के छ 3 छ, ठिक छ। त 3, त यसको एन्सर के भइहाल्छ -1 हुन्छ एउटा र एउटा 3 भइहाल्छ यसको एन्सर, ठिक छ।
त्यस्तै हामी अर्को क्वेसनमा आयो, क्वेसन नम्बर 21 मा के दिएको छ यसमा कि तलको फलन दिएको बिन्दुमा अवच्छिन्न छ भनी प्रमाणित गर्नुहोस्, ठिक छ। अब यो फलन यो बिन्दुमा के अवच्छिन्न छ त्यो हामीहरूलाई हेराउनु पर्नेछ, ठिक छ। त अवच्छिन्न हुनको लागि त्यसको left hand limit, right hand limit र सीमान्त मान भन्नुको अर्थ फङ्सनल भ्यालु त्यो इक्वल हुनु पर्यो। यदि यो तीनवटा इक्वल छैन भने यो फङ्सन अवच्छिन्न हुँदैन, यदि इक्वल छ भने यो फङ्सन अवच्छिन्न हुन्छ एट x is equal to 3 मा, ठिक छ। त्यसको लागि हामी के निकाल्छौँ, left hand limit, right hand limit र फङ्सनल भ्यालु, ठिक छ। त फर्स्टमा के लेख्ने, समाधान यहाँ दिएको fx is equal to मा x square plus 1 comma x is less than or equal to 3, त्यस्तै 2x plus 4 comma x is greater than 3 at x is equal to 3 मा छ, ठिक छ। अब यहाँबाट के लेफ्ट ह्यान्ड लिमिट लिने, जसलाई हामी के बायाँ भन्छौँ, के बायाँ पक्ष हैन, त बायाँ पक्षबाट लेफ्ट ह्यान्ड लिमिट, ठिक छ। त के लेख्ने x tends to 3, यहाँ जुन पोइन्ट दिएको हुन्छ 1 2 0 जे हुन्छ त्यो यहाँ लेख्ने, अनि लेफ्टमा छ भने त्यसको माथि के माइनस लगाइदिने, अनि लिमिट के लेख्ने यसमा fx, ठिक छ, is equal टुमा x tends to 3 minus limit. त यसमा अब यो फङ्सन छ, त फङ्सन त दुईवटा यसमा दिएको छ, यो र यो, त यो दुवै मध्ये यसमा लेफ्ट ह्यान्डको लागि कुन युज गर्नुपर्छ त्यो हामीहरूलाई यो हेरेर निकाल्नुपर्छ, ठिक छ। त्यसमा यो x को भ्यालु कति कति हुन्छ र यसमा x को भ्यालु कति कति हुन्छ, यो के भनिरहेछ x को मान 3 वा 3 भन्दा सानो के छ, x को मान 0 1 2 3 4 5 र -1 -2 दिएको छ, ठिक छ। त्यसमा के भनेको छ x को मान 3 वा 3 भन्दा सानो यो साइडतिर लाई हुन्छ, ठिक छ। यो साइड छ भने यो साइडलाई हामी के भन्छौँ? रियल नम्बर लाइनमा लेफ्ट ह्यान्ड छ, यो के लेफ्ट ह्यान्ड, लेफ्ट साइड। त लेफ्ट साइड छ भने त लेफ्ट ह्यान्ड लिमिटको लागि हामी यो फङ्सन युज गर्छौँ, ठिक छ। कति छ? एक्स एक्स स्क्वायर प्लस 1, ठिक छ। अब लिमिट युज गर्ने, यहाँबाट 3 यसमा युज गर्ने, त एक्सको सट्टामा 3 पुट गर्ने, त 3 को whole square plus 1 is equal to 9 plus 1 is equal टुमा 10 आयो, ठिक छ। त लेफ्ट ह्यान्ड लिमिट कति आयो यसको? 10 आयो। त्यस्तै राइट ह्यान्ड लिमिट दायाँ पक्षबाट, ठिक छ, right hand limit त्यसमा के लेख्ने? एक्स टेन्स टु 3 त्यसपछि plus limit fx is equal टुमा x tends to 3 plus limit भयो। अब राइट ह्यान्डको लागि यसमा कुन लिनुपर्छ त? बाँकी के छ यसमा? यो त यो लिइहाल्ने राइट ह्यान्डको लागि। त यो के भनिरहेछ? एक्सको मान 3 भन्दा ठुलो हुनु पर्यो, त एक्सको मान 3 भन्दा ठुलो त यो साइड छ, त यो साइडलाई हामी रियल नम्बर लाइनमा के भन्छौँ? राइट ह्यान्ड, ठिक छ। त राइट ह्यान्डको लागि यो मान लिनुपर्छ हामीहरूलाई, ठिक छ। त्यो लिने के छ कि 2x plus 4 हैन, त इक्वल टुमा मान युज गर्ने, लिमिट युज गर्ने, त 2 into 3 plus 4 is equal टुमा 6 plus 4 is equal टुमा कति आयो? 10 आयो, ठिक छ। त्यसको लेफ्ट ह्यान्ड लिमिट पनि 10 आयो, राइट ह्यान्ड लिमिट पनि कति आयो? 10 आयो। अब यहाँबाट के सीमान्त मान निकाल्ने, सीमान्त मान, ठिक छ, भन्नुपर्छ x tends to 3 limit fx, ठिक छ, is equal टुमा x tends to 3 limit fx। त एफएक्स यसमा कुन लिनुपर्छ? यो लिनुपर्छ कि यो? त सीमान्त मानको लागि हेर्ने कसमा इक्वल टु लागेको छ, ठिक छ। यसमा लागेको छ त यो लिने, यदि यसमा लागेको हुँदाखेरि यो लिनु पर्थ्यो, त्यसमा लागेको छ भने यो लिने, ठिक छ। त एक्स एक्स स्क्वायर प्लस 1, अब यसलाई सोल्भ गर्छु त कति आउँछ कि 3 को होल स्क्वायर अनि प्लस 1 is equal टुमा 10 भयो। त यसको के left hand limit, right hand limit र यसको सीमान्त मान पनि तीनवटै सेम आएछ, तीनवटै के इक्वल छ भने यो फङ्सन x इक्वल टु 3 मा अवच्छिन्न छ, ठिक छ। यो फङ्सन x इक्वल टु 3 मा के छ? अवच्छिन्न छ। त्यसमा के लेख्ने? X tends to 3 minus limit, left hand limit भयो, त्यस्तै is equal टुमा x tends to 3 plus limit यो राइट ह्यान्ड भयो, त्यस्तै is equal टुमा x tends to 3 limit fx लेखिदिने डाइरेक्ट, ठिक छ। यो एफएक्स को साटामा तपाईहरु डाइरेक्ट एफ पनि एक्स पनि लेख्न सक्छौ, एफएक्स, ठिक छ, एफएक्स पनि लेख्न सक्छौ, तर x tends to 3 limit fx यो लेखिलिनु राम्रो हुन्छ। यदि यो तीनवटा इक्वल छ त इक्वल त छ भने यो फङ्सन के लेखिदिने? यो फलन एफएक्स अवच्छिन्न हो at x is equal to 3 मा, यो लेखिदिनु भइहाल्यो मेरो फाइनल एन्सर। क्वेसन नम्बर 22 मा के दिएको छ कि मेट्रिक्स विधिबाट हल गर्नुहोस्, ठिक छ। यो दुईवटा के समीकरण दिएको छ। अब यो दुईवटा समीकरणलाई हामीहरूलाई के मेट्रिक्स विधि प्रयोग गरेर यसलाई हल गर्नुपर्नेछ, ठिक छ। त फर्स्टमा त समाधान यहाँ लेख्नै पर्छ, म अगाडिदेखि नै लेखिदिएको छु, ठिक छ। तब के लेख्ने? दिएको समीकरणहरू, ठिक छ, दिएको समीकरणहरू 3x minus 2y is equal टुमा 0 समीकरण 1 र अर्को 4x minus 3y is equal टुमा 1 समीकरण 2 भयो, ठिक छ। यो x is equal to 2 by 3y छ नि, त मैले के गरेँ यो 3 ले x मा मल्टिप्लाई गरिदिएँ त कति भइहाल्छ?
3x is equal टुमा 2y भयो। त यो 2y equal to भन्दा यो साइड आउँछ भने के भइहाल्छ माइनसमा, त 3x minus 2y is equal टुमा के भएको छ 0। त यो मेरो भयो कि फर्स्ट समीकरण, मैले लेट गरिदिएँ थिएँ, ठिक छ। अनि यो सेकेन्ड समीकरण छ, ठिक छ। त समीकरण फर्स्ट र समीकरण सेकेन्डलाई के गर्ने मेट्रिक्स विधिमा लेख्ने, ठिक छ। त के लेख्ने यहाँ समी 1 र समी 2 लाई मेट्रिक्स को रूपमा लेख्दा, के को रूपमा हामी लेख्छौँ मेट्रिक्सको। त x को कोफिसिएन्ट, y को कोफिसिएन्ट, यो x को कोफिसिएन्ट, यो y को कोफिसिएन्ट यसमा युज गर्ने, ठिक छ। त कति भइहाल्छ 3 माइनस 2, 3 माइनस 2, यो 4 माइनस 3, 4 माइनस 3 भयो मेट्रिक्समा। त्यसपछि x y लेख्ने, ठिक छ। त x y भयो, त्यसपछि बाँकी के छ यसमा 0 1, हैन। तब यहाँबाट के लेट गर्ने, लेट के यति is equal to ए मान्ने, त a is equal to 3 4 minus 2 minus 3 भयो। त्यस्तै x is equal to x y र b is equal to 0 1 भयो, ठिक छ। यसमा यहाँ र लेख्ने, ठिक छ। यति भयो। अब यहाँबाट के गर्नुपर्छ हामीलाई यो a को डिटर्मिनान्ट निकाल्ने, ठिक छ। त a determinant is equal टुमा 3 4 minus 2 minus 3 भयो, ठिक छ। Is equal टुमा 3 into minus 3 minus 4 into minus 2 is equal टुमा minus 9 अनि प्लस 8 is equal टुमा माइनस 1, यो डज not equal to 0 भयो, ठिक छ। यति छ भने के लेख्ने यहाँ माथिको समीकरणहरू एकल समाधान हुन्छ। यदि यो दिएको नम्बर 0 को इक्वल छैन भने तब यो लेख्ने, माथिको समीकरणहरू एकल समाधान हुँदैन। यदि यो नम्बर 0 को इक्वलमा आउँछ भन्नुको अर्थ यो ए को डिटर्मिनान्ट यदि 0 आइहाल्छ भने यो नलेख्ने, यसमा के लेखिदिने माथिको समीकरणहरूको एकल समाधान हुँदैन। यदि 0 इक्वल टु 0 मा आयो, 0 इक्वल टुमा 0 आयो तब लेख्ने के माथिको समीकरणहरूको एकल समाधान हुँदैन। यदि नम्बर छ केही -2 -3 -5 जे नम्बर भए 0 छाडेर कुनै पनि नम्बर हुन सक्छ, त्यो नम्बरमा जस्तो यो लागि मैले -3 माने, -3 डज not equal to 0 आएको छ भने यो तब यो लेख्ने, ठिक छ। यति लेखिसकेपछि के निकाल्ने यहाँबाट ए जोइन्ट अफ ए, जसलाई हामी सर्टकटमा एडिजे पनि भन्ने गर्छौँ, ठिक छ। एडिजे अफ ए, त यो हामी केबाट निकाल्छौँ एबाट, ठिक छ। त कसरी निकाल्छौँ त्यो यहाँ राम्रोसित हेर्ने, ठिक छ। यहाँ के गर्नुपर्छ कि योलाई के गर्ने, यसको योलाई लिएर यहाँ लेखिदिने, योलाई लिएर यहाँ लेखिदिने, ठिक छ। यो छ नि 3, यो 3लाई यहाँ लेखिदिने, यो -3लाई यहाँ लेखिदिने, ठिक छ। त -3 अनि यहाँ 3 भयो, ठिक छ। मैले के गरेँ यो -3लाई यहाँ, ए यो 3लाई यहाँ लेखिदिएँ, ठिक छ। अनि यो नम्बर छ नि 2 4, जुन नम्बर जस्ताको त्यस्तै रहन दिने, यहाँ 2 4 नम्बर जस्ताको त्यस्तै छ, ठिक छ। यसको अगाडिको जुन साइन छ नि प्लस माइनस, त्यो साइनलाई चेन्ज गरिदिने, त्यो साइनलाई चेन्ज गरिदिने। यदि यहाँ माइनस छ भने यहाँ के प्लस भइहाल्छ, यदि यहाँ प्लस छ भने यहाँ के माइनस भइहाल्छ। त यो मेरो आयो के ए जोइन्ट अफ ए आयो, के ए जोइन्ट अफ ए आयो यति, ठिक छ। अब यहाँबाट अब A universe is equal to 1 by A को डिटर्मिनान्ट हैन, अनि एडिजे अफ ए भइहाल्छ, ठिक छ। त ए को डिटर्मिनान्ट कति छ -1, अनि एडिजे अफ ए कति छ -3 -4 2 अनि 3 दिएको छ, ठिक छ। अब यहाँबाट के गर्ने यो माइनस माथि लेखिदिने, त -1 -3 -4 2 अनि 3 भयो, ठिक छ। अब यो माइनस वानले यो सबैमा के मल्टिप्लाई गर्ने, यो माइनस वानले यो सबै मल्टिप्लाई गर्छु भने त कति हुन्छ, यो माइनस इन्टु माइनस, त्यो माइनस हटिहाल्छ, यो माइनस हटिहाल्छ, यहाँ यहाँ माइनस आइहाल्छ, ठिक छ। त 3 4 2 3 भयो। त यो मेरो आयो के ए युनिभर्स आयो, के आयो मेरो यो ए युनिभर्स आयो, ठिक छ। त यतिसम्म पहिला तपाईहरू नोट गरिलिनु, ठिक छ। यो पनि नोट गरिलिनु, यो मेरो आयो के ए युनिभर्स, ठिक छ। अनि त्यसपछि यो सबै नोट गर्ने। अब यहाँबाट एउटा फर्मुला युज गर्ने, त्यो फर्मुला के छ कि x is equal to A universe B। त ए युनिभर्स कति आएको छ यो, त यो यहाँ पुट गर्ने, ठिक छ। त्यस्तै बी कति छ यसमा 0 1, त 0 यहाँ पुट गर्ने, ठिक छ। त ए युनिभर्स 3 4 -2 अनि -3, बी कति छ 0 1 आएको छ। अब यहाँबाट के मल्टिप्लाई गर्ने, म्याट्रिक्सको मल्टिप्लिकेसन युज गर्ने, ठिक छ। यति इन्टु 0 भन्नुको 3 इन्टु 0, त्यसपछि -2 इन्टु 1 प्लस -2 इन्टु 1 भयो, त्यसपछि फेरि 4 इन्टु 0 4 इन्टु 0 अनि प्लस -3 इन्टु 1 भयो, यति भयो। अनि एउटा कुरा यो x कोसित इक्वल छ एक्स वाइसित, त्यहाँ लेखिदिने एक्स वाई, ठिक छ। अनि यसको अगाडिमा और लेख्ने। अब यसलाई सल्भ गर्ने त कति आउँछ, यो भयो 0, यो भयो 0, यो भयो -2, यो भयो -3, ठिक छ। त -2 अनि -3 आयो। त यो कसको इक्वल आयो अब एक्स वाई को इक्वल, भन्नुको अर्थ x को मान कति आयो अब x is equal to कति भयो -2 and y is equal to -3। त therefore x is equal to -2 and y is equal to -3, यो मेरो एन्सर आयो। क्वेसन नम्बर 23 मा के दिएको छ यसमा कि शीर्षबिन्दुहरू ABC भएको त्रिभुज ABC को त्रिभुजको भारकेन्द्र भएर जाने र BC सँग समानान्तर हुने रेखाको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के छ कि एउटा ट्रायंगल दिएको छ, त्यो ट्रायंगलको शीर्ष बिन्दुहरू दिएको छ ABC नाम गरे, अनि त्यहाँ के छ कि भारकेन्द्र भएर गएको एउटा रेखाको समीकरण पत्ता लगाउनु पर्ने छ, अनि त्यो रेखा BC सँग के समानान्तर भएको छ। यसको हामी के फिगर कोर्छौँ यहाँ, ठिक छ। त यो एउटा के ट्रायंगल छ, ठिक छ, एउटा ट्रायंगल छ जसमा यो A भयो, यो B भयो अनि यो C भयो। यहाँबाट कुनै लाइन मैले ड्र गरेँ यसमा, ठिक छ। यहाँ जुन पोइन्ट बन्यो नि त्यो पोइन्टलाई हामी के भन्छौँ भार केन्द्र, के भन्छौँ त्यसलाई भार केन्द्र, अनि यसलाई जी ले डिनोट गरिन्छ, ठिक छ। त यो पोइन्ट भएर गएको छ एउटा लाइन, यो पोइन्ट भएर गएको छ एउटा लाइन, ठिक छ। अनि यो लाइनको हामीहरूलाई समीकरण भन्छ निकाल्नको लागि, यो लाइनको समीकरण, ठिक छ। यहाँको मैले कुनै बिन्दु छ त्यसलाई मैले P मानिदिएँ, यहाँ पनि कुनै बिन्दु छ मैले P मानिदिएँ, त्यो बिन्दु के के छ थाहा छैन तर मैले त्यहाँको बिन्दु P मानिदिएँ, ठिक छ। अब यो लाइन PQ line रेखा BC सँग के छ समानान्तर छ, भन्नुको अर्थ यो समानान्तर छ, ठिक छ। अब यो बिन्दु यो ट्रायंगल ABC को भार केन्द्र छ जसलाई हामी सेन्ट्रोइड भन्छौँ, भार केन्द्र छ भने यसको निकाल्ने फर्मुला के भइहाल्छ, त्यसको निकाल्ने फर्मुला जी निकाल्ने फर्मुला हुन्छ के x1 plus x2 plus x3 divide by 3 comma y1 plus y2 plus y3 divide by 3 हुन्छ, ठिक छ। त्यसमा दिएको के छ त्यो फर्स्टमा हामीहरू लेख्ने, ठिक छ। त दिएको के छ कि त्रिभुज ABC को शीर्ष बिन्दुहरू A 3, 3, यहाँ लेखिदिनु 3, 3, त्यस्तै बी कति छ -2, -6 अनि सी कति छ 5, -3, 3, 3, B -2, -6 र सी 5, -3 छन्, ठिक छ। यति त दिएको छ यहाँ। अब यहाँबाट हामीहरूलाई के निकाल्नु छ भार केन्द्र, यो जी को पोइन्ट निकाल्नु छ, ठिक छ। त्यसमा के लेख्ने कि त्रिभुज ABC को भार केन्द्र G is equal to x comma y मानौँ, ठिक छ। भन्नुको अर्थ यहाँको पोइन्टलाई मैले के x, y मानिदिएँ, यहाँको पोइन्टलाई के मैले x, y मानिदिएँ। त्रिभुज एबिसी को भार केन्द्र G is equal to x, y मैले मानिदिएँ यहाँको पोइन्टलाई, ठिक छ। अब यो निकाल्ने फर्मुला के भइहाल्छ त g x, y भन्नुको अर्थ g is equal to के हुन्छ यसको फर्मुला कि x1 plus x2 plus x3 divide by 3 comma y1 plus y2 plus y3 divide by 3 भइहाल्यो, ठिक छ। अब यसमा यसलाई x1 y1, यसलाई x2 y2 अनि यसलाई x3 y3 मान्ने, ठिक छ। अब मान पुट गर्ने यहाँबाट, ठिक छ। त x1 कति भइहाल्यो 3, तब के छ x2 minus 2 minus 2, त्यसपछि के भइहाल्छ x3 5, त plus 5 divide by 3 comma y1 3, त्यसपछि y2 minus 6, y3 minus 3 minus 3 भयो, डिभाइड बाई 3 भयो, ठिक छ। अब यसलाई सोल्भ गर्ने त 5 3 8, 8बाट 2 घट्छ त 6, त्यो 6मा 3ले डिभाइड गर्छौँ त कति आउँछ 2 आयो, ठिक छ। त्यस्तै यो कति छ माइनस 3 माइनस 6 कति भइहाल्छ माइनस 9, माइनस 9बाट यो 3 घटाइदिने कति आउँछ माइनस 6 भन्नुको अर्थ यो 3 यो 3 क्यान्सल, माइनस 6मा 3ले डिभाइड गर्छु त कति आउँछ माइनस 2। भन्नुको अर्थ यहाँको पोइन्ट कति आयो 2, माइनस 2 आयो, कति आयो 2, माइनस 2। त्यसपछि अब के लेख्ने, अब बिन्दु 2, माइनस 2 भएर जाने रेखा PQ को समीकरण कति भइहाल्छ यसको समीकरण y minus y1, त y1 यहाँबाट के माइनस 2 त के भइहाल्छ plus 2 is equal to m1 x minus x1 त 2। यो मेरो समीकरण 1 मैले माने यहाँ, ठिक छ। अब यहाँबाट के गर्ने, फेरि रेखा यो BC को के झुकाव निकाल्ने, रेखा BC को के झुकाव निकाल्ने, रेखा BC को झुकाव m2 भए m2 is equal to के भइहाल्छ यसको y2 minus y1 divide by x2 minus x1 भइहाल्छ, ठिक छ। त यदि दुईवटा पोइन्ट दिएको छ, दुईवटा पोइन्ट दिएको छ भन्छ कि त्यसको स्लोप निकाल्नको लागि, झुकाव निकाल्नको लागि त यो फर्मुला युज गर्ने, ठिक छ, यो फर्मुला युज गर्ने। यदि कसैले यहाँबाट सोध्छ कि म BC रेखाको समीकरण निकालिसकेपछि तब त्यहाँबाट यदि झुकाव निकाल्छु त यहाँ निकालेको झुकाव अनि त्यहाँ निकालेको झुकाव दुवै सेमै हुन्छ, केही फरक छैन, दुवैमा केही फरक हुँदैन, दुवै सेमै आउँछ, ठिक छ। त यहाँ झुकाव निकालिदिने, त यसलाई मैले के x1, y1 मानिलिएँ अनि यसलाई x2, y2। त फर्स्टमा के छ y2, y2 कति दिएछ माइनस 3, त माइनस 3 अनि माइनस यो कति छ y1 minus 6, त्यो प्लस 6 भइहाल्छ, डिभाइड बाई फेरि x2 कति छ 5 अनि माइनस यो x1 minus 2 छ, त्यो भइहाल्छ प्लस 2 is equal टुमा कति हुन्छ 3 डिभाइड बाई 7 भइहाल्यो। त्यसको स्लोप कति आयो 3 डिभाइड बाई 7 आयो, ठिक छ। अब यहाँबाट के लेख्ने कि अब रेखा BC र समीकरण 1 आपसमा समानान्तर भए m1 equal to m2 भइहाल्छ, ठिक छ। त m2 कति दिएछ 3/7, त m1 is equal to 3/7। त m1 को मान कति आयो? 3/7। अब यो m1 को मान लिएर समीकरण यो 1 मा पुट गर्ने, ठिक छ, यहाँ पुट गर्ने। त के लेख्ने यहाँ कि m1 को मान समी 1 मा राख्दा, ठिक छ, m1 को मान समीकरण 1 मा पुट गर्ने। त y plus 2 is equal to 3/7 x minus 2 भयो। यो 7 ले यसमा, यो 3 ले यसमा मल्टिप्लाई गर्ने। त 7y plus 14 is equal टुमा 3x minus 6 भयो। त्यसपछि यो 3x यो साइड आउँछ भने के भइहाल्छ? माइनसमा। त डाइरेक्ट म लेखिदिन्छु 3x अनि माइनस 7y भयो, ठिक छ, माइनस अनि माइनस त्यो दुवैलाई एड गर्दाखेरि कति भइहाल्छ? यो दुवैलाई एड गर्दाखेरि माइनस 20 is equal टुमा 0 भयो और 3x minus 7y is equal टुमा 20। यो मेरो आयो के आवश्यक समीकरण। भन्नुको अर्थ रेखा PQ को समीकरण कति आयो? 3x minus 7y is equal टुमा 20। त के लेख्ने? त्यसैले रेखा PQ को समीकरण कति छ? 3x minus 7y is equal टुमा 20। यो मेरो एन्सर भयो। त्यस्तै हामी क्वेसन नम्बर 24 मा आयो। के दिएको छ यसमा कि प्रमाणित गर्नुहोस्, ठिक छ। यतिलाई सोल्भ गरेर हामीहरूलाई यति ल्याउनु छ, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? LHS, अनि यो साइडलाई हामी के भन्छौँ? RHS, ठिक छ। त LHS लाई सोल्भ गरेर RHS जति ल्याउनु छ, ठिक छ। त यहाँ के लेख्ने फर्स्टमा कि from LHS is equal टुमा cos 2a into cos 3a minus cos 2a into cos 7a divide by यो sin 4a into sin 3a minus sin 2a into sin 5a, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? तल माथि 2 ले मल्टिप्लाई गरिदिने, ठिक छ। त तल माथि यदि 2 ले मल्टिप्लाई गर्छु त्यो 2 ले यहाँ पनि मल्टिप्लाई भइहाल्छ, त्यो 2 ले यहाँ पनि मल्टिप्लाई भइहाल्छ, ठिक छ। त्यही 2 ले यहाँ र यहाँ मल्टिप्लाई भइहाल्छ। त के लेख्ने? 2 cos 2a into cos 3a minus 2 cos 2a into cos 7a भयो। त्यस्तै तलमा पनि 2 ले यदि 2 sin 4a into sin 3a minus 2 sin 2a into sin 5a भयो, ठिक छ। यदि माथिबाट 2 कमन लिएर तलबाट पनि 2 कमन लिएर काट्छु भने त 2 2 क्यान्सल भइहाल्छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? यसको, यसको, यसको र यसको फर्मुला युज गर्ने, ठिक छ। त कति भइहाल्छ यसको formula? Cos 2a plus 3a अनि प्लस फेरि cos 2a minus 3a भयो। त्यस्तै माइनस यसको फर्मुला युज गर्ने, same cos 2a plus 7a plus cos 2a minus 7a भयो यति। त्यसपछि डिभाइड बाई यसको फर्मुला युज गर्ने। यसको फर्मुला कति भइहाल्छ कि cos 4a minus 3a minus cos 4a plus 3a भयो, ठिक छ। त्यस्तै माइनस यसको formula cos 2a minus 5a minus cos 2a plus 5a, ठिक छ। अब यहाँबाट के गर्ने? यो माइनसले यहाँ मल्टिप्लाई गर्ने, यो माइनसले यहाँ मल्टिप्लाई गर्ने, ठिक छ। त अनि यो सबैलाई एड सब्ट्र्याक्ट गरेर लेख्ने। त कोस कति भइहाल्छ यो 2a 3a 5a plus cos यो घटिहाल्छ त कति आउँछ? ए मात्र, माइनस फेरि यसमा कोस 9a अनि माइनस कोस यो घट्दाखेरि 5a तल डिभाइड बाई फेरि यसमा कोस घटाउने यहाँबाट ए भयो माइनस यो एड भइहाल्छ कोस 7a minus कोस यसमा के गर्ने घटाउने कति आउँछ 2a भइहाल्छ, सरी 3a हुन्छ, को 3a 3a अनि यो प्लस योबाट यो जोड्ने, ठिक छ। त कोस 7a भइहाल्यो। जुन जुन कट्नुवाला छ भने यहीँबाट काटिदिने। त कोस ए यो प्लसमा छ र कोस ए यो माइनसमा छ, त यो र यो के क्यान्सल भयो। त्यस्तै तलमा कुनै कट्नुवाला छ कोस 7a र माइनस कोस 7 यो दुवै क्यान्सल भइहाल्छ, यो र यो क्यान्सल। त बाँच्छ कति यसमा माथिमा कोस ए माइनस कोस 9a यो मात्र छ। अनि तलमा कति छ कि कोस ए अनि माइनस कोस 3a भयो, ठिक छ। अब यहाँबाट के हामीहरूलाई साइन सी माइनस डी को फर्मुला युज गर्नुपर्छ, ठिक छ। साइन सी प्लस डी को फर्मुला युज गर्नुपर्छ अथवा साइन सी माइनस डी। त्यसमा के दिएको छ कोस, त्यसमा कोस सी माइनस कोस डी को फर्मुला युज गर्ने। यसमा के कोस सी माइनस कोस डी को फर्मुला, त कति भइहाल्छ यसको formula 2 times minus 2 times हैन sine A plus B by 2, त यति प्लस यति डिभाइड बाई 2, त A plus 9a divide by 2 into फेरि साइन हैन A minus 9a divide by 2 भयो, ठिक छ। तलमा फेरि कति भइहाल्छ यसमा पनि कोस सी माइनस कोस डी को फर्मुला, त minus 2 sine A plus 3a divide by 2 into sine A minus 3a divide by 2 is equal टुमा, ठिक छ। यो माइनस माइनस त क्यान्सल भयो, 2 2 पनि क्यान्सल भयो यहाँबाट, त कति आउँछ साइन मात्र साइन यति एड गर्ने त ए प्लस 9a त कति भइहाल्यो 10a। त्यो 10a मा यदि 2 ले डिभाइड गर्छु त कति आउँछ 5a भयो। त्यसपछि इन्टु फेरि यसलाई सल्भ गर्ने त कति भइहाल्छ साइन, ठिक छ। अब ए बाट यो 9a घटाउने त माइनस कति आउँछ माइनस 8a, त्यो माइनस इक्वल टु भन्दा यो साइड आउँछ, ठिक छ, यो साइड त यहाँ लेखिदिनु, यहाँ भइहाल्यो माइनस, त कति आयो 8a, 8a मा 2 ले डिभाइड गर्छु त कति हुन्छ 4a divide by तलमा पनि सेम यो र यो र यो क्यान्सलै छ, ठिक छ। त साइन यति एड गर्ने अनि 2 ले डिभाइड गर्ने, एड गर्छु त कति भइहाल्छ 4, 2 ले डिभाइड गर्छु त 2a भयो, यति इन्टु डट फेरि यसलाई सल्भ गर्ने त योबाट यो घटाउँदाखेरि कति आउँछ, योबाट यो घटाउँदाखेरि 2a आउँछ, त्यो 2a मा 2 ले डिभाइड गर्छु त कति हुन्छ साइन ए, 2a केमा हुन्छ माइनस 2a, त्यो माइनस इक्वल टु भन्दा यहाँ आइहाल्छ यो। अब यसलाई सल्भ गर्ने, अब यसलाई सल्भ गर्ने के गर्ने ए बाट 3a घटाउने, ठिक छ। त कति आउँछ कि माइनस 2a, त्यो माइनस यहाँ आइहाल्छ त म यहाँ लेखिदिन्छु माइनस भयो अनि माइनस 2a आयो, त्यो माइनस त म यहाँ लेखिदिएँ, त 2a मा 2 ले डिभाइड गर्छु त कति आउँछ मात्र साइन ए is equal टुमा यो र यो क्यान्सल त भयो, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ यसको फर्मुला युज गर्ने यसको, ठिक छ। यसको फर्मुला के भइहाल्छ त sine 5a as it is छ इन्टु यसको साइन 2a वाला फर्मुला युज गर्छु त कति भइहाल्छ 2 sine 2a into cos 2a divide by यस यो जस्ताको त्यस्तै त sine 2a into sine A आयो, ठिक छ। यो र यो क्यान्सल भयो त बाँच्छ कति sine 5a into 2 cos 2a divide by sine A, ठिक छ। त यतिसम्म पहिला के तपाईहरु नोट गरिलिनु, sine 5a dot 2 cos 2a अनि डिभाइड बाई साइन ए, ठिक छ। त्यो सबै यहाँ लेख्ने त sine 5a dot 2 cos 2a divide by sine A is equal टुमा 2 लाई अगाडि 2 sine 5a into cos 2a divide by sine A। यहाँबाट पनि एउटा फर्मुला युज गर्ने के को कि 2 sin A into cos B को फर्मुला कति भइहाल्छ कि sin A plus B अनि plus sine A minus B, त यो फर्मुला यसमा युज गर्ने, ठिक छ। त कति भइहाल्छ? साइन ए 5a हैन अनि प्लस 2a फेरि plus sine 5a minus 2a divide by तलमा के छ कि साइन ए is equal टुमा यतिलाई एड गर्ने साइन 7a, यतिलाई घटाउने plus sine 3a divide by sine A। यो र यो आरएचएसमा दिएको भ्यालु के सेम छ, त्यो दुवै के सेम आयो। यदि सेम छ भने यहाँ के लेखिदिनु? आरएचएस प्रुभड भयो, यो लेखिदिनु भइहाल्छ एन्सर, ठिक छ। क्वेसन नम्बर 25 मा के दिएको छ कि यदि a plus b plus c is equal to pi c भए प्रमाणित गर्नुहोस् यति इक्वल टुमा यति, ठिक छ। त यो साइडलाई हामी के भन्छौँ? एलएचएस, अनि यो साइडलाई के आरएचएस भन्नुको अर्थ एलएचएसलाई सल्भ गरेर आरएचएस जति ल्याउनु छ, ठिक छ। त फर्स्टमा हामी के लिन्छौँ? एलएचएसबाट। त फ्रम एलएचएस is equal टुमा के छ यो सबै लेख्ने पहिला एकचोटि, cos A divide by sine B into sine C plus cos B divide by sine C into sine A plus cos C divide by sine A into sine B छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? यो तलबाट एलसिएम लिने, के यो तलमा छ नि सबैबाट के एलसिएम लिने। त एलसिएम कति आउँछ यो सबैको एलसिएम? त साइन बी छ, साइन बी छ, त एउटा साइन बी आयो। त्यस्तै साइन सी छ, साइन सी एउटा साइन सी आयो, साइन ए छ, साइन ए छ, एउटा साइन ए आयो, ठिक छ। अब यो सबैले यसमा डिभाइड गर्छु त कुन कुन कट्छ? यो र यो, यो र यो क्यान्सल भइहाल्छ, त बाँच्छ कति? साइन ए। यो साइन एले यसमा मल्टिप्लाई गर्ने त sine A into cos A भयो, ठिक छ। त्यस्तै यो सबैले यसमा डिभाइड गर्ने त साइन सी साइन सी र sine A sine A cancel, त बाँच्छ कति यो? यसले यसमा multiply plus sine B into cos B plus त्यस्तै यसमा के भइहाल्छ कि sine C into cos C भयो, ठिक छ। तलमाथि के टूले मल्टिप्लाई गरिदिने, टूले यहाँ टूले यहाँ मल्टिप्लाई गर्ने, ठिक छ। यो टूले अनि यो टूले मल्टिप्लाई गरेँ मैले तलमाथि, ठिक छ। यो टूले के गर्ने? यो सबैमा मल्टिप्लाई गरिदिने, त 2 sine A into cos A plus 2 sine B into cos B plus 2 sine C into cos C भयो, डिभाइड बाई यो जस्ताको त्यस्तै 2 sine B into sine C into sine A भयो, ठिक छ। अब यसलाई फर्मुलामा लेख्ने त कति भइहाल्छ? यसको फर्मुला भइहाल्छ 2 sine A into cos A is equal to यसको फर्मुला कति हुन्छ? साइन 2a भइहाल्छ, ठिक छ। त्यस्तै यहाँ एङ्गल चेन्ज छ, कति छ? बी, त यहाँ बी भइहाल्छ, सी छ त यहाँ सी भइहाल्छ, तर साइनै हुन्छ, ठिक छ। त के लेख्ने माथिमा कि साइन 2a plus फेरि साइन 2b plus फेरि साइन 2c divide by यो जस्ताको त्यस्तै 2 sine B into sine C into sine A यति भयो is equal टुमा। अब यहाँबाट यतिमा के गर्नुपर्छ हामीलाई? साइन सी प्लस डी को फर्मुला युज गर्ने, के sine C plus sine D को फर्मुला त कति भइहाल्छ कि 2 sine 2a plus 2b divide by 2 into cos 2a minus 2b divide by 2 अनि plus sine 2c divide by यो सबै जस्ताको त्यस्तै छ तलमा, ठिक छ। त्यहाँबाट 2 कमन लिएर यो 2 क्यान्सल गरिदिन्छ, त कति बाँच्छ? 2 sine A plus B into cos A minus B अनि plus sine 2c divide by यो तलमा छ जुन जस्ताको त्यस्तै भयो, ठिक छ। त यतिसम्म पहिला के तपाईहरु नोट गरिलिनु। के छ यसमा 2 sine A plus B dot cos A minus B plus sine 2c divide by यो तलमा जुन थियो त्यो जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई यसमा हेर्ने जति दिएछ नि A plus B plus C is equal to pi C थियो, यसमा के गर्नुपर्छ हामीहरूलाई कि A plus B is equal to pi C minus C गरिदिने, ठिक छ। अनि यहाँ साइन लागेको छ भने यसको अगाडिमा साइन अनि यसको अगाडिमा साइन युज गर्ने। त sine A plus B is equal टुमा sine pi C minus C, त साइन ए प्लस बी यो जस्ताको त्यस्तै is equal टुमा साइन सी भयो। भन्नुको अर्थ साइन ए प्लस बी को सट्टामा हामी के साइन सी पुट गर्ने, ठिक छ। त साइन ए प्लस बी को सट्टामा के पुट गर्छौँ हामी साइन सी त्यहाँ पुट गर्ने। त 2 sine C into cos A minus B अनि प्लस यो साइन 2c को फर्मुला युज गर्ने। त 2 sine C into cos C divide by यो जस्ताको त्यस्तै छ, ठिक छ। अब यहाँबाट कमन कुन आइरहेको छ 2 साइन सी कमन, ठिक छ। त बाँकी छ कति यसमा कोस ए माइनस बी अनि प्लस कोस सी बाँकी छ अनि डिभाइड बाई जुन थियो नि यो लेख्ने कति थियो कि 2 sine B into sine C into sine A छ, ठिक छ। त 2 2 cancel, sine C sine C cancel भयो, ठिक छ। त बाँच्छ कति यहाँ अब त कोस ए माइनस बी अनि plus cos C divide by sine B into sine A बाँकी छ, यति छ, ठिक छ। अब यहाँबाट हामीहरूलाई के गर्नुपर्छ कि कोस सी को मान पुट गर्नुपर्छ। त कोस सी को मान कसरी निकाल्ने, कोस सी को मान कसरी निकाल्ने त सेम गर्ने यहाँ के कि cos A plus B is equal टुमा cos 180 degree minus C गरिदिने, ठिक छ। त कोस 180 डिग्री माइनस थिटा के हुन्छ माइनस कोस थिटा, त माइनस कोस सी भयो। मलाई के चाहियो मात्र कोस सी, त कोस सी चाहियो भने यो माइनस यहाँ आइहाल्छ, त minus cos A minus A plus B अनि is equal टुमा कोस सी। त कोस सी को सट्टामा हामी के पुट गर्न सक्छौँ minus cos A plus B, त यहाँ के पुट गर्ने minus cos A plus B, ठिक छ। त cos A minus B plus cos A plus B divide by कति हुन्छ कि sine B into sine A, sorry यहाँ माइनस छ नि, त्यहाँ माइनस भइहाल्छ, प्लस हुँदैन माइनस हुन्छ, ठिक छ, माइनस भयो। अब यसको फर्मुला के भइहाल्छ कि 2 sine A into sine B भइहाल्छ अनि divide by sine B into sine A, कट्नुवाला छ यो र यो, यो र यो क्यान्सल, कति बाँच्छ 2 मात्र आयो, कति आयो 2 आयो, ठिक छ। त सेक कति डिग्रीको मान 2 हुन्छ, ठिक छ। त सेक 60 डिग्रीको मान 2 हुन्छ। त यो 2 को सट्टामा हामी के लेख्न सक्छौँ सेक 60 डिग्री, ठिक छ। यो 2 को सट्टामा हामी के लेख्न सक्छौँ सेक 60 डिग्री, किनभने किन सेक 60 डिग्रीको मान 2 हुन्छ। त कसरी, त मलाई यो त थाहा छ कि कोस 60 डिग्रीको मान, कोस 60 डिग्रीको मान 1/2 हुन्छ, ठिक छ। त यो कोसको फर्मुला के भइहाल्छ 1 बाई सेक हामी 60 डिग्री लेख्न सक्छौँ, त 1/2 आयो, क्रस मल्टिप्लाई गर्ने त यो 2 यसमा मल्टिप्लाई भइहाल्छ अनि यो यसमा, त सेक कति भयो 60 डिग्री, त सेक 60 डिग्रीको मान कति आयो 2, त 2 को सट्टामा हामी के लेख्न सक्छौँ सेक 60 डिग्री लेख्न सक्छौँ। त यो मेरो आयो के आरएचएस जति आयो त्यहाँ लेखिदिनु आरएचएस प्रुभड भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 26 मा आयो, के दिएको छ यसमा कि कुनै स्तम्भको फेदबाट 121 मिटर र 144 मिटरको दूरीमा रहेका दुई स्थानबाट उक्त स्तम्भको टुप्पोमा हेर्दा 49 कोणहरू सम्पूरक भए उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस्, ठिक छ। यसमा सम्पूरकको अर्थ के भइहाल्छ त? सम्पूरकको अर्थ हुन्छ के कि 90 डिग्री भन्दा सानो एंगलहरू हुन्छ नि, त्यो सबै एंगलहरूलाई हामी के भन्छौँ? सम्पूरक। सिम्पल छ, 90 डिग्री भन्दा सानो एंगल हुनु पर्यो, ठिक छ। यसमा के दिएको छ? एउटा स्तम्भ छ, त्यो मानौ के एउटा यो स्तम्भ छ, ठिक छ। यो स्तम्भको के छ कि फेदबाट, फेद भन्नुको अर्थ यो त्यो स्तम्भको फेदबाट कति छ? 121 मिटर, त्यहाँदेखि 121 मिटर र त्यसपछि के छ? स्तम्भको फेदबाट 144 मिटर, त 144 मिटर यहाँसम्म पुग्यो, ठिक छ। को दूरीमा रहेका दुई स्थानबाट त 121 मिटरको दूरीमा एउटा स्थान छ र एउटा 144 मिटरको दूरीमा छ, भन्नुको अर्थ यहाँ, ठिक छ। अब यो दुवै स्थानबाट यदि यो स्तम्भको टुप्पोमा हेर्दा त्यो यो स्थानबाट र यो स्थानबाट के स्तम्भको टुप्पोमा हेर्ने, ठिक छ। त यहाँबाट यो बन्छ, त्यसपछि यहाँबाट यो बन्छ, ठिक छ। त यो दुवै पोइन्टबाट हामीहरूले के गर्यो कि स्तम्भको टुप्पोमा हेर्यो, ठिक छ। त कोण कति डिग्रीको बन्छ? सम्पूरक भन्नुको अर्थ यदि यो एंगल हामीहरू थिटा मान्छौँ भने त यो एंगल के भइहाल्छ मेरो? 90 डिग्री माइनस थिटा भइहाल्छ, ठिक छ। अब यसमा के छ कि 121 मिटर, त यहाँदेखि यहाँसम्म छ कति? 121 मिटर, त्यसपछि यहाँदेखि टोटल यहाँसम्म कति छ? 144 मिटर छ, ठिक छ। यो 121 मिटर छ र यो टोटल 144 मिटर। अब यो सबैको के नाम लेख्ने, त यो भयो मेरो ए बी सी डी नाम दिए, ठिक छ। अनि यो एबी मेरो के छ? स्तम्भ छ, ठिक छ। त यहाँ लेख्ने यो चित्रमा के के दिएको छ त्यो सबै यहाँ लेख्ने। त समाधान अनि यहाँ एबी स्तम्भको उचाइ हो, ठिक छ, यति भयो। त्यसपछि स्तम्भको फेदबाट 121 मिटर र 144 मिटरको दूरीमा रहेका दुई स्थानबाट उक्त स्तम्भको टुप्पोमा हेर्दा कोणहरू एउटा थिटा र एउटा 90 डिग्री माइनस थिटा बनेको छ, ठिक छ। त्यो पनि के 49 कोणहरू छ, यति छ। अब यसमा निकाल्नु छ कि हामीहरूलाई स्तम्भको उचाइ, त स्तम्भको उचाइ AB is equal to what, यो निकाल्नु छ हामीहरूले, ठिक छ। त्यसमा फर्स्टमा के गर्ने कि समकोणी त्रिभुज एबिसी मा लिने, ठिक छ। त अब फर्स्टमा समकोणी त्रिभुज एबिसी मा, ठिक छ, योमा लिने। त के लिने? Tan theta is equal to के भइहाल्छ? एबी बाईमा बिसी। त बिसी कति दिएको छ यसमा? 121, ठिक छ। त tan theta is equal to AB by 121 भयो, यो मेरो पहिलो समीकरण, ठिक छ। त्यस्तै ट्रायङ्गल एबिडी मा लिने, के फेरि समकोणी त्रिभुज एबिडी मा त tan 90 degree minus theta is equal टुमा AB divide by BD is equal to AB जस्ताको त्यस्तै, त्यसपछि 144 भयो, ठिक छ, आयो। यसलाई मैले के इक्वेसन सेकेन्ड मानिदिएँ, ठिक छ। अब समीकरण 1 र समीकरण 2 लाई मल्टिप्लाई गर्ने, ठिक छ। यदि यसलाई सोल्भ गर्छौँ टाइन 90 डिग्री माइनस थिटालाई त कति दिन्छ यो?
कोट थीटा भइहाल्छ। कति हुन्छ? Cot theta. त पहिला यो दुवैलाई के मल्टिप्लाई गरिलिने, ठिक छ। त के लेख्ने यहाँ कि समी 1 र समी 2 आपसमा गुणन गर्दा, समीकरण 1 र समीकरण 2 लाई के मल्टिप्लाई गर्ने, ठिक छ। त मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ? Tan theta into tan 90 degree minus theta is equal टुमा AB divide by 1 2 1 into AB divide by 1 4 4 भयो। यति त छ, ठिक छ। अब यो टाइन थीटा जस्ताको त्यस्तै into tan 90 degree minus theta कति हुन्छ? Cot theta. त cot theta is equal to AB को हल स्क्वायर, माथिको माथि मल्टिप्लाई गर्छौँ अनि तलको तल मल्टिप्लाई गर्ने, ठिक छ। त यो 1 2 1 लाई हामी 11 को स्क्वायर, त्यस्तै यो 1 4 4 लाई हामी 12 को स्क्वायर लेख्न सक्छौँ, ठिक छ। अब यति is equal to कति भइहाल्छ? Tan theta into cot theta is equal to 1 is equal to AB को स्क्वायर बाइमा 11 इन्टु 12 को हल स्क्वायर। यतिले यतिमा मल्टिप्लाई गर्ने त 11 इन्टु 12 को whole square is equal to AB को स्क्वायर, ठिक छ। और त यो स्क्वायर यो स्क्वायर क्यान्सल भइहाल्छ। त 11 इन्टु 12 गर्छ त कति आउँछ? 132 is equal टुमा AB। त एबी को मान कति आयो? AB is equal to 132 मेरो मिटर एन्सर आयो। भन्नुको अर्थ स्तम्भको उचाइ कति भयो? स्तम्भको उचाइ AB is equal टुमा 132 metre, यो मेरो एन्सर आयो। त्यस्तै हामी क्वेसन नम्बर 27 मा आयो। के दिएको छ यसमा कि एउटा 2 इन्टु 2 म्याट्रिक्सले शीर्ष बिन्दुहरू P, Q, R र S भएको वर्गलाई P dash, Q dash, R dash र S dash शीर्ष बिन्दुहरू भएको चतुर्भुजमा स्थानान्तरण गर्दछ भने सो 2 इन्टु 2 म्याट्रिक्स पत्ता लगाउनुहोस्, ठिक छ। 2 इन्टु 2 म्याट्रिक्स छ नि, त्यो म्याट्रिक्सले यदि यतिमा मल्टिप्लाई गर्छौँ नि त्यो यति आउँछ। त्यो 2 इन्टु 2 को म्याट्रिक्स कुन छ त्यो हामीहरूलाई फाइन्ड आउट गर्नुपर्नेछ, ठिक छ। त यो मेरो भयो के वस्तुको म्याट्रिक्स आउँछ यहाँबाट, अनि 2 इन्टु 2 के भइहाल्छ? स्थानान्तरण म्याट्रिक्स, अनि यो के छ? प्रतिबिम्ब म्याट्रिक्स भइहाल्छ, ठिक छ। त के लेख्ने? समाधान यहाँ मानव स्थानान्तरण म्याट्रिक्स ABCD, ठिक छ। मैले के स्थानान्तरण म्याट्रिक्स कति माने? ABCD, ठिक छ। वस्तुको म्याट्रिक्स is equal टुमा अब यहाँ के गर्ने, यो फर्स्ट रोमा के गर्ने कि एक्स एक्सेसमा भएको सबैलाई लेखिदिने, त्यसपछि सेकेन्ड रोमा के गर्ने वाइ एक्सेसमा भएको सबैलाई लेखिदिने। त फर्स्ट रोमा एक्स एक्सेसमा के छ यो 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 अनि तब यो लेख्ने। त के छ 0 1 3 अनि यहाँ 2 छ, ठिक छ। त्यस्तै यसमा के लेख्ने सेकेन्ड रोमा वाइ एक्सेसमा भएको कति छ 3 तब 1 तब 2 अनि यहाँ 4 भएको छ। त्यो भयो के मेरो वस्तुको म्याट्रिक्स, ठिक छ। त्यसपछि के छ यसलाई हामी के भन्छौँ प्रतिबिम्ब म्याट्रिक्स, प्रतिबिम्ब म्याट्रिक्स is equal to यसमा पनि सेम गर्ने के कि एक्स एक्सेसमा दिएकोलाई फर्स्ट रोमा लेख्ने, वाइ एक्सेसमा दिएकोलाई के गर्ने सेकेन्ड रोमा लेख्ने, ठिक छ। त कति छ 3 1 2 4 3 1 2 4 अनि यसमा 0 -1 -3 अनि यो -2 छ, ठिक छ। अब यति त भयो। अब यहाँबाट के यसको फर्मुला युज गर्ने, यसको फर्मुला के छ त्यहाँ लेख्ने के हामीलाई थाहा छ। यसको फर्मुला के हुन्छ? प्रतिबिम्ब मेट्रिक्स is equal to स्थानान्तरण मेट्रिक्स इन्टु वस्तुको मेट्रिक्स, वस्तुको मेट्रिक्स। यति छ, यति लेखिदिने। अब यो सबै मान यहाँ पुट गर्ने, ठिक छ। त यतिसम्म के नोट गरिलिनु। अब यो सबै मान यसमा पुट गर्ने। त प्रतिबिम्ब मेट्रिक्स के छ यो लेख्ने, कति छ? 3 0 1 -1 2 -3 4 -2 छ। Is equal टुमा स्थानान्तरण मेट्रिक्स यो ए बी सी डी, त यसैको मान हामीहरूलाई फाइन्ड आउट गर्नु छ, ठिक छ। त्यसपछि वस्तुको मेट्रिक्स 3 0 1, सरी मैले यो लेखिदिएँ प्रतिबिम्ब मेट्रिक्स, यसमा के वस्तुको मेट्रिक्स छ, के छ 0 3 छ हैन, 1 1 3 2 अनि 2 4 यो छ, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? मल्टिप्लाई गर्ने, के मल्टिप्लाई, ठिक छ। यो सबै म अब मेटिदिइरहेको छु, भयो। अब मल्टिप्लाई गर्ने, यतिले यो सबैमा, यतिले यो सबैमा, यतिले यो सबैमा, यतिले यो सबैमा, ठिक छ। त A into 0 plus C into 3, A into 1 plus C into 1, A into 3 plus C into 2 हैन, त्यसपछि A into 2 plus C into 4 भयो, छ यति। त्यसपछि के लेख्ने यहाँ कि फेरि B into 0 plus D into 3, B into 1 plus D into 1, B into 3 plus D into 2, B into 2 plus D into 4 भयो, ठिक छ। यो सबै जस्ताको त्यस्तै यो साइडमा और दिएर और 3 0 1 -1 2 -3 4 -2 भयो, ठिक छ। यसलाई सोल्भ गर्ने त ए इन्टु 0 0 भइहाल्यो, त के आउँछ यहाँबाट 3c मात्र, 3c अनि यहाँबाट 3d मात्र आउँछ हैन। अनि यसलाई सोल्भ गर्ने त ए प्लस सी आइहाल्छ यसलाई, त 3a अनि प्लस 2c अनि यसलाई 2a plus 4c भयो। तलको यसलाई b plus d, 3b plus 2d, 2b plus 4d भयो, ठिक छ। अब यो सबै जस्ताको त्यस्तै 3 0 1 -1 2 -3 4 -2 भयो, ठिक छ। अब इक्वल गर्ने, यति इक्वलमा यो 3 भइहाल्छ, त्यस्तै यति इक्वलमा यो 0 भइहाल्छ, ठिक छ। त के लेख्ने कि 3 इक्वल टुमा 3c, c is equal टुमा 1 भयो, त्यस्तै 3d इक्वलमा 0, d is equal टुमा 0 भयो, त्यस्तै अब यो लिने, ठिक छ। त a plus c is equal टुमा यो 1 1 भयो, ए को मान कति आएको छ, ए को मान त छैन, सी को मान कति छ 1, यहाँ 1 पुट गर्ने, त a plus 1 is equal टुमा 1, a is equal टुमा यो क्यान्सल 0 भयो। त्यस्तै यो b plus d is equal टुमा -1 लिने, -1 भयो। त डी को मान कति आएको छ 0, यहाँ 0 पुट गर्ने, त b plus 0 is equal टुमा -1, b is equal टुमा कति आयो -1 आयो, ठिक छ। त्यो स्थानान्तरण मेट्रिक्स हामी कति मानेको थियो ए बी सी डी, त मान पुट गर्ने यहाँ। अब ए को मान कति आएको छ 0, त्यस्तै बी को मान कति छ -1, सी को मान कति छ 1 अनि डी को मान 0। भन्नुको त्यो स्थानान्तरण मेट्रिक्स कति छ, मेट्रिक्स यो भइहाल्छ, ठिक छ। त्यो स्थानान्तरण मेट्रिक्स के हुन्छ, यो मेरो एन्सर भयो। 28 मा के दिएको छ कि तल दिएको तथ्याङ्कको मध्यकाबाट मध्यक भिन्नता पत्ता लगाउनुहोस्, ठिक छ। अब यो तथ्याङ्क दिएको छ, अब यहाँबाट हामीहरूलाई के मध्यकाबाट मध्यक भिन्नता पत्ता लगाउनु छ, ठिक छ। त्यसमा के दिएको छ? फर्स्टमा प्राप्ताङ्क दिएको छ अनि तब विद्यार्थी सङ्ख्या दिएको छ। अनि यसमा के लेखेको छ? Below below below. अब यसको अर्थ के भयो? Below 10, below 20, below 30, below 40, below 50 दिएको छ। यसको अर्थ हामी राम्रोसित बुझ्छौँ, ठिक छ। त फर्स्टमा के लेख्नुपर्छ? समाधान, समाधान अनि यहाँ, ठिक छ। अब यसमा के लेख्ने? प्राप्ताङ्क, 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 त्यसपछि विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, नम्बर अफ स्टुडेन्ट हैन। तब यहाँ लेख्ने के? सिएफ, ठिक छ। यहाँ सिएफ, जसलाई हामी के सञ्चित बारम्बारता भन्छौँ। त फर्स्ट अफ अलमा हामी यो दुईवटा फाइन्ड आउट गर्छौँ, ठिक छ। त विद्यार्थी सङ्ख्या कति छ त्यसमा दिएको छैन हैन। यो कति दिएको छ कि बिलो 10। त्यसको अर्थ के बुझ्छौँ हामी कि 0 देखि 10 सम्ममा कतिवटा विद्यार्थी छ? 20 जना, ठिक छ। त 0 देखि हामी 10 सम्म लेख्यौँ 20 जना विद्यार्थी, ठिक छ। त्यसपछि यसमा के दिएको छ कि बिलो 20। त बिलो 20 को अर्थ के भयो कि 0 देखि लिएर 20 सम्म कति विद्यार्थी छ? 60 जना विद्यार्थी छ। 0 देखि लिएर 20 सम्म कतिजना विद्यार्थी त छ? 60 जना, ठिक छ। त 0 देखि 10 सम्म त विद्यार्थी हामीहरूलाई थाहा छ कति छ? 0 देखि 10 सम्म यो 20 जना छ हैन। 0 देखि 20 सम्म कति छ? 60 जना विद्यार्थी छ। 0 देखि 10 सम्म कति छ? 0 देखि 10 सम्म कति छ? 20 जना। त 10 देखि 20 सम्म कतिजना विद्यार्थी होला? 10 देखि 20 सम्म, 10 देखि 20 सम्म कतिजना विद्यार्थी? त टोटल कति छ? 60। 60बाट यो घटाइदिने, 60बाट यो घटाइदिने आइहाल्छ। त 60बाट यो घटाउँछ त कति आउँछ? 40। त भन्नुको अर्थ 10 देखि 20 सम्म कतिजना विद्यार्थी छ अब? 40 जना, ठिक छ। त्यस्तै यसमा के दिएको छ कि 0 देखि 30 सम्म कति छ? 30 सम्म कतिजना विद्यार्थी छ? यसमा दिएको 120 जना छ, ठिक छ। 0 देखि 30 सम्म 120 जना छँदैछ, जसमध्ये के छ कि 0 देखि 20 सम्म कतिजना विद्यार्थी छ? 0 देखि 20 सम्म कतिजना विद्यार्थी छ? 60 जना विद्यार्थी छ, ठिक छ, 60 जना। त के गर्नुपर्छ कि यो 20 देखि 30 हामीहरूलाई निकाल्नु छ, के 20 देखि 30 निकाल्नु छ। त के गर्ने कि यतिबाट यो 60 घटाइदिने, यतिबाट 60 घटाइदिने, त कति भइहाल्छ? 60 जना। त्यस्तै 30 देखि 40 मा कति भइहाल्छ? त योबाट यो घटाइदिने, त योबाट यो घटाउँछ त कति आउँछ? 50। त्यस्तै 40 देखि 50 को बिचमा कति आउँछ? योबाट यो घटाइदिने, कति आउँछ? 30, ठिक छ। त number is equal to sigma F is equal to कति आउँछ? 200। त्यसपछि यहाँ के निकाल्नु पर्छ हामीहरूलाई? सिएफ, जसलाई हामी के सञ्चित बारम्बारता भन्छौँ, के सञ्चित बारम्बारता, ठिक छ, सिएफ भन्छौँ त्यसलाई हैन। त सञ्चित बारम्बारता निकाले यो 20 जस्ताको त्यस्तै, त्यसपछि यो 20 मा यो एड गरिदिने, त कति भइहाल्छ? 60। यो 60 मा यो एड गर्ने 120, 120 मा यो एड गर्ने 170, 170 मा यो एड गर्ने 200 भइहाल्छ, ठिक छ, 200 भयो। त यो आयो मेरो के सञ्चित बारम्बारता। त सञ्चित बारम्बारता हामी किन निकाल्यौँ? किनभने यसमा के भनेको छ? मध्यकाबाट निकाल्नको लागि। त मध्यका निकाल्नको लागि हामीहरूलाई के सञ्चित बारम्बारता आवश्यक छ, ठिक छ। तब के निकाल्ने? मध्यका हैन। त मध्यका, ठिक छ। त मध्यका MD is equal to के हुन्छ यसको फर्मुला? n by 2 पद। त n कति छ? 200 डिभाइड बाई 2 पद। त n by 2, त्यसमा 2 ले डिभाइड गर्ने कति भइहाल्छ? 100 पद। त यो 100 यो CF मा कुनमा पर्छ? यो 100, यो 100 यो CF मा कुनमा पर्छ? त योमा पर्छ, ठिक छ। त योमा पर्छ भने त्यसको लागि वर्गान्तर हामीहरूलाई यो लिनुपर्छ, त्यसको लागि F यो लिनुपर्छ अनि CF यहाँ त यो लिनुपर्छ, ठिक छ। त्यसमा के लेख्ने त्यसपछि कि अब यहाँबाट के लेख्ने कि 100 पदमा पर्ने वर्गान्तर, 100 पदमा पर्ने वर्गान्तर कति छ? 20 देखि 30, ठिक छ। त एल is equal to कति भइहाल्छ 20, सिएफ कति हुन्छ 60, एफ कति हुन्छ 60, आई अथवा एच कति भइहाल्छ 10 भइहाल्छ, ठिक छ। के निकाल्नु छ मध्यिका, हैन? त एमडी is equal to के हुन्छ यसको formula L plus N by 2 minus CF divide by F into H is equal to कति छ 20 प्लस एन बाई 2 कति छ 100 माइनस सिएफ 60 डिभाइड बाई 60 इन्टु 10। त is equal टुमा 20 योबाट यो घटाउँदाखेरि 40 बाई 60 इन्टु 10 आयो, ठिक छ। काट्ने यहाँबाट यो 0 यो 0 क्यान्सल आउट भयो, 2 यहाँ आयो 3, मल्टिप्लाई गर्दाखेरि कति आउँछ 20 plus 20 divide by 3 is equal to 20 plus 6.66। त कति आयो यो 26.66 आइहाल्छ, 6 3 18, ठिक छ। यति आयो। त यो मेरो आयो के मध्यका, ठिक छ। अब यहाँबाट फेरि हामीहरूलाई सल्भ गर्नुपर्छ। यहाँबाट के गर्नुपर्छ हामीहरूलाई, मैले के गरेँ कि यो एक्स र यो एफलाई लेखिदिएँ अनि यो एमलाई के भन्छ हामी मध्यमान। यो कसरी निकालिन्छ, यो निकालिन्छ के यो फर्स्ट यो लास्टलाई एड गर्ने अनि 2 ले डिभाइड गरिदिने, यति आउँछ। त्यसपछि यो र योलाई एड गर्ने, 2 ले डिभाइड गर्ने, यो आउँछ। त्यस्तै यसलाई यसलाई एड गर्ने, 2 ले डिभाइड गर्ने, यति आउँछ। त्यस्तै गरेर हामी यो दुवै निकालेका छौँ। अनि यो एमलाई के भन्छ मध्यमान, भन्नुको अर्थ बिचको मान, ठिक छ। अब यहाँबाट हामीहरूलाई के यो निकाल्नु पर्नेछ, भन्नुको अर्थ डी। त डी निकाल्नको लागि के युज गर्छौँ हामी मध्यमान एम माइनस एमडी। एम कति छ 5, 5बाट यो घटाउने एमडी को मान, ठिक छ। त कति भइहाल्छ 5 माइनस 26.66, त्यस्तै 50 माइनस 26.66, 25 माइनस 26.66, 35 माइनस 26.66, 45 माइनस 26.66 भयो। अब के गर्ने कि यहाँबाट क्यालकुलेटर युज गर्ने, सिम्पल भइहाल्छ। 26.66बाट के यो सबै घटाउँदै जाने, 5 घटाउँदाखेरि कति आउँछ कि 21.66। हेर योबाट यो घटाउँदाखेरि माइनसमा आउँछ, आउँछ कि आउँदैन आउँछ, तर यहाँ मोडलस लागेको छ भने यो मोडलसले के दिन्छ पोजिटिभ मान दिइहाल्छ, के पोजिटिभ मान, ठिक छ। त्यसमा पनि मोडलस लगाइलिनु, पोजिटिभ मान दिइहाल्छ, ठिक छ। त्यस्तै 15 गर्दाखेरि कति भइहाल्छ 11.66, 25, 25 1.66 भयो। त्यस्तै 35 8.34 भयो, equal to equal to equal to, त्यस्तै 45 45 18.34 आयो, ठिक छ, 18.34, ठिक छ। अब यो आयो नि, यसमा के गर्ने यो एफले मल्टिप्लाई गर्दै जाने, ठिक छ। एफले मल्टिप्लाई त कति छ 21.66 इन्टु 20 is equal to कति आयो 433.2। त्यस्तै 11.66 मा कतिले मल्टिप्लाई गर्नु छ 40 is equal to 466.4 आयो। त्यस्तै 1.66 इन्टु 60 99.6 आयो, ठिक छ। त्यस्तै 8.34 इन्टु के गर्ने 50 त कति आउँछ 417 आयो। त्यस्तै यसमा 18.34 इन्टु 30 is equal टुमा कति आउँछ 550.2 आयो, ठिक छ। अब यहाँबाट के निकाल्ने sigma F modulus D is equal to, ठिक छ। अनि त्यसपछि यो सबैलाई जोड्छौँ नि, सिग्मा एफ अथवा एन is equal टुमा यो 200 आउँछ, ठिक छ। यो सबैलाई अब एड गरिदिनु, छिटो गर्ने 3 400 के छ कि 433.2 प्लस 466 466.4 प्लस त्यस्तै 99.6 प्लस हैन 417 प्लस 550.2 is equal टुमा कति आयो 1966.4 आयो, ठिक छ। अब मलाई के निकाल्नु छ मध्यिकाबाट मध्यक भिन्नता, ठिक छ। त मध्यिकाबाट मध्यक भिन्नता, ठिक छ, के मध्यकाबाट मध्यक भिन्नता निकाल्ने। त्यो यति is equal to कति भइहाल्छ sigma F modulus D divide by N is equal to कति छ 1966.4 डिभाइड बाई के 200 ले यसमा डिभाइड गर्ने, ठिक छ। त यति डिभाइड बाई 200 त कति आयो यो डिभाइड गर्दाखेरि 9.83। त यो मेरो के एन्सर आयो। क्वेसन नम्बर 29 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। त क्वेसन नम्बर 29 मा के दिएको छ कि तलको तथ्याङ्कबाट विचलनशीलताको गुणाङ्क पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के भनेको छ विचलनशीलताको गुणाङ्क निकाल्नको लागि। त विचलनशीलताको गुणाङ्क निकाल्नको लागि यसमा के स्तरीय भिन्नता निकाल्नुपर्छ हामीहरूले फर्स्टमा, ठिक छ। अनि त्योभन्दा अगाडि मध्यक निकाल्नुपर्छ, ठिक छ। त्यसमा के के दिएको छ त्यो लेख्ने समाधान, अनि यहाँ के छ प्राप्ताङ्क, प्राप्ताङ्क 0 10 10 20 20 30 30 40 40 50 छ, ठिक छ। त्यसपछि के छ विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या के छ 1 4 7 3 5, ठिक छ। अब यहाँबाट के निकाल्ने एम मध्यमान, मध्यमान एम, ठिक छ। तब के निकाल्ने एफएम, ठिक छ। त हामी इक्वल टु कति हाल्छ 5 15 25, हैन, तब 35 तब 45 भयो, ठिक छ। अब यहाँबाट के निकाल्ने एफ इन्टु एम, त्यो कति हाल्छ 5, त्यो हुन्छ 60, यो भइहाल्छ 175, हैन, अनि 35 इन्टु 3 गर्ने, हैन, त 35 मा 3 ले त 70 अनि 35 जोडिदिने, त 5 15 को 5 7 में 1 3 दुना 6 1 5 15 के 5 7 में 1 3 3 9 1 10 105 45 पंचे त 45 चौका 180 180 में 45 5 25 के 5 हाथ में 2 4 5 20 2 22 225, ठिक छ। त्यहाँ अब यो सबैलाई के जोडिदिने सिग्मा एफएम is equal टुमा यो कति कति भइहाल्छ 60 65 के के छ यो सबैलाई एड गरिदिने, त 5 प्लस 60 प्लस 175 प्लस 105 प्लस 205 is equal टुमा कति आयो 550 आयो, ठिक छ। यहाँबाट के निकाल्ने मध्यक, त मध्यक x complement is equal to sigma FM divide by n is equal to 570 divide by n। N को मान कति दिएको छ यो सबैलाई एड गर्ने, त कति भइहाल्छ 5 अनि यो 5 10 अनि यो 10 20 भइहाल्यो, ठिक छ। 5 अनि यो 5 5 5 10 अनि यो 10 20 भइहाल्यो, ठिक छ। त 20 20 ले यतिमा डिभाइड गर्ने, डिभाइड बाई 20 कति आयो 28.5, ठिक छ। त यो याद राख्ने x complement is equal to 28.5 यो याद राख्ने, ठिक छ। यसपछि अझै बन्छ। अब यतिसम्म त हामीहरू लेखेका थियो त्योमा, त यति मैले सेम लेखिदिएँ, ठिक छ। तब यहाँबाट के निकाल्नु छ हामीहरूलाई डी निकाल्ने, त डी निकाल्नको लागि के युज गर्नुपर्छ एम मध्यमान अनि यो एक्स कम्प्लिमेन्ट भन्नुको अर्थ मध्यिका, ठिक छ। त के गर्ने हो 5 माइनस 28.5 गरिदिने, त्यस्तै यो सबैमा 15 माइनस 28.5 25 माइनस 28 माइनस 5 35 माइनस 28.5 45 माइनस 28.5 आयो, ठिक छ। यहाँबाट के क्यालकुलेटर युज गरिलिनु सिम्पल भइहाल्छ, ठिक छ। त के गर्ने यो सबैमा 28.5बाट यो सबै घटाउँदै जाने, 28.5 माइनस 5 आयो, त माइनस 5 गर्दाखेरि कतिमा आउँछ यो नेगेटिभमा, त के लेख्ने माइनस 23.5 आयो, के छ माइनस 23 छ यो, ठिक छ। त्यसपछि के 15 घटाउने, 15 घटाउँदाखेरि यति आयो माइनसमा, त्यसपछि के 15 घटाउने, ठिक छ। त माइनस 15 त कति आयो माइनस 13.5 आयो, ठिक छ। त्यस्तै के घटाउने अब 25, 25 आयो घटाउँदाखेरि 3.5 यो पनि माइनसमा, अब 35 घटाउने त 35 त 6.5 आयो, त्यस्तै 45 त 45 त 16.5 आयो, ठिक छ। अब यो सबैको के स्क्वायर गरेर, अब यो सबैको के स्क्वायर गरेर यसमा लेख्ने, ठिक छ। त कति छ 23.5 इन्टु 23.5 कति आयो कि 552.25, त्यस्तै यति आयो। त्यस्तै 13.5 इन्टु 13.5 कति आयो 182.25, त्यस्तै 3.5 इन्टु 3.5 कति आयो 12.25, त्यस्तै यसको 6.5 इन्टु 6.5 42.25, 16.5 इन्टु 16.5 कति आयो यसको कि 272.25 आयो, ठिक छ। सबैको स्क्वायर गरेर हामीहरू लेखिदियो। तब के गर्ने कि डी स्क्वायर इन्टु एफ गर्नु छ, त यो डी स्क्वायरमा एफले मल्टिप्लाई, त यतिमा 1ले मल्टिप्लाई गर्छु यो जस्ताको त्यस्तै 552.25 भयो। अब यतिमा के 4ले मल्टिप्लाई गर्ने कति छ 182.25 इन्टु केले 4ले मल्टिप्लाई गर्ने 4 त कति आउँछ 729, ठिक छ। त्यस्तै 12.25 इन्टु 7 गर्ने, इन्टु 7 गर्ने त कति आउँछ 85.75, ठिक छ। 42.25, 42.25 इन्टु के गर्ने 33 गर्ने 3 त कति आउँछ 126.75 आयो। त्यस्तै यति इन्टु 5 हैन, त 272.25 इन्टु 5 5 त कति आयो 1361.25। अब यो सबैलाई जोड्ने त sigma F D square is equal टुमा त 552.25 प्लस 729 प्लस 85.75 85.75 प्लस 126.75 प्लस 1361.25 1361.25, ठिक छ। कति आयो 2855 आयो, ठिक छ। अब यहाँबाट हामीहरूले के निकाल्नु छ स्तरीय भिन्नता हैन, स्तरीय भिन्नता यसलाई हामी के सिग्माले डिनोट गर्छ, त यसको के भइहाल्छ root under sigma F D square divide by n is equal to root under 2855 divide by n कति छ 20 is equal to divide by 20। यतिमा के 20ले डिभाइड गर्यो त कति आयो रुट अन्डरमा 42.75 आयो, ठिक छ। अब यतिलाई रुटबाट बाहिर लेख्ने, त यतिलाई रुटबाट बाहिर लेख्दाखेरि कति भइहाल्छ? यसको is equal टुमा root under 142 point कति छ? 75, 75। त कति आयो? 11.95 लेखिदिए, ठिक छ। 11.95 आयो। तर हामीहरूलाई चाहियो के? विचलनशीलता। त विचलनशीलताको गुणाङ्क, त्यसको फर्मुला के भइहाल्छ कि sigma by x complement into 100%, ठिक छ। यो कति आएको छ? 11.95 into 100% divide by यो कति छ? यो आएको 28.5, 28.5, ठिक छ। त जति आएको छ यतिमा के 100ले मल्टिप्लाई गर्ने, ठिक छ। त यति is equal to into 100, त कति आयो 100ले मल्टिप्लाई गरियो त यसमा? त 1194.78% divide by 28.5 is equal to divide by 28.5, कति आयो यसको एन्सर? 41.92% यसको एन्सर आयो।